हेलो, नमस्ते एन्ड welcome guys. म तपाईहरुकै साथी कृष्ण साखी 123। आजको विषयवस्तु के छ र भिडियो के को बारेमा छ भन्दाखेरि एउटा जनचेतनामूलक भिडियो छ। भिडियोको सुरुवात यहाँबाट गरौँ। यदि तपाईँ नयाँ मोबाइल खरिद्दै हुनुहुन्छ अथवा तपाईँको पुरानो मोबाइल साइबरवालाले मागेर दिनुभयो अथवा पुरानो मोबाइल घरमै छ र त्यो मोबाइल अब गाउँघरमा अब इन्डियन भैयाहरू आएर यो पुरानो मोबाइल दिनुहोस्, म केही सामान दिन्छु, जस्तो कटौरा, यस्तो प्लेट, यो विभिन्न थोक दिन्छु भन्दै उसँग साट्नुभयो र बनाउन लिएर गएको पुरानो मोबाइल साइबरवालाले भन्यो यो मोबाइल यहीँ छोडिदिनु र नयाँ मोबाइल लिएर जानु, यसको केही पैसा दिन्छु भनेर छोड्दाखेरि अथवा नयाँ मोबाइल किन्दाखेरि के के समस्या हुन्छ र के हुन्छ, मान्छे कसरी ठगिन्छ र तपाईँको फेसबुक आइडी अथवा अरूसँग गरेका गोप्य कुराहरू अथवा विभिन्न थोकको माध्यम अरूबाट किन कसरी पुग्छ र तपाईँलाई अब ती फोटो भिडियोहरू देखाएर कसरी ह्यारेसमेन्टको शिकार बन्नुहुन्छ भन्ने विषयमा छ। कसरी त भन्दाखेरि तपाईँको मोबाइलमा जिमेल एकाउन्ट लगइन भइराखेको हुन्छ तपाईँको पुरानो बिग्रेको मोबाइलमा पनि, अथवा बिग्रेको मोबाइल तपाईँले साइबरवालाले दिनुभयो, साइबरवालाले के गर्छ, यसो हेर्छ, दुईवटा पार्ट पुरा थप्छ, बनाउँछ र अनि अर्कोलाई बेचिदिन्छ। नभए उसमा के हुन्छ, तपाईँको जिमेल आइडी अलरेडी अन भइरहेको हुन्छ र भैयाहरूलाई पुरानो मोबाइल दिँदाखेरि के हुन्छ, त्यसमा तपाईँको जिमेल आइडी अलरेडी अन भइरहेको हुन्छ। र जिमेल एकाउन्ट भनेको के हो भन्दा जिमेल एकाउन्टमा तपाईँको फेसबुकको पासवर्डदेखि लिएर हरेक चिजको, हरेक अब तपाईँको इसेवाको भयो, हरेक चिजको पासवर्ड त्यसमा सेभ भएर बसेको हुन्छ। र त्यो मोबाइल अरूलाई दिँदाखेरि के हुन्छ भने उसले त्यो मोबाइल बनाएर खोल्यो भने, ओपन गर्यो भने उसमा अलरेडी तपाईँको जिमेल आइडी अन भइरहेको हुन्छ र त्यो माध्यमबाट तपाईँको के गर्छ, उसले फेसबुक पासवर्ड उसमा पत्ता लगाउँछ, आइडीमा पत्ता लगाउँछ र फेसबुक तपाईँको ह्याक गर्ने, तपाईँको फेसबुकमा अब नराम्रो तस्बिरहरू हाल्ने र तपाईँले कसैसँग गरेको गोप्य कुराकानी होस् या गोप्य मेसेज सूचना होस् उसले प्राप्त गर्छ र अनि तपाईँलाई ह्यारेसमेन्ट गर्न थाल्छ। र यो तपाईँले नयाँ मोबाइल किन्दाखेरि के हुन्छ भने साइबरवालाले तपाईँहरूले भन्नुहुन्छ कि दाइ मैले त जिमेल आइडी बनाउन जानेको छैन, बनाइदिनु न, हुन्छ, उसले बनाइदिन्छ। के थाहा सबै साइबरवाला उस्तै हुँदैनन्, मोबाइल सबैलाई उस्तै हुँदैनन्। उसले के गर्छ, उस तपाईँको जिमेल आइडी सेभ गरेर राखेको हुनसक्छ र त्यो माध्यमबाट तपाईँको विभिन्न मोबाइलमा गरेका कुराकानी अथवा हरेक ब्याङ्क खाताहरूको नम्बर यताउति सबै थोक उसले के गर्छ, प्राप्त गर्छ र तपाईँलाई डिजिटल माध्यमबाट ठगी गर्न सक्छ। आजको भिडियो यसै अन्तर्गत छ, किनकि तपाईँले जान्नु भएन भने घरमा आएर छोराछोरीलाई बनाउन लगाउनु, कहिले पनि साइबरवालालाई बनाउनु नलाउनु र पुरानो मोबाइल छ भने बरु यत्तिकै राख्नु, नदिनु कसैलाई पनि, किनकि त्यसमा पनि तपाईँको जिमेल आइडी अलरेडी के हुन्छ, लगइन भइरहेको हुन्छ, त्यसमा सबै डेटा हुने भएको कारणले गर्दाखेरि अहिले फेसबुक आइडी ह्याक हुने अनि महिलाहरूलाई विभिन्न ह्यारेसमेन्टहरू गर्ने, अब सेक्सुअल ह्यारेसमेन्ट गर्ने, त्यो माध्यमबाट अरू कसैसँग गरेका कुराकानीहरू देखाएर अथवा फोटो भिडियोहरू देखाएर त्यो माध्यमबाट ठगी गर्ने गिरोहहरू धेरै छ। त्यही भएर नयाँ मोबाइल किन्दा होस् या पुरानो मोबाइल अरूलाई दिँदा त्यो होसियार रहनुपर्ने हुन्छ। त्यही भएर नयाँ मोबाइल किन्दा होस् या पुरानो मोबाइल अरूलाई दिँदा होस्, तपाईँले धेरै ख्याल गर्नु भएन भने तपाईँलाई पछि पछुतो हुनसक्छ। तपाईँको गुमेको जुन छ नि हरेक चिजहरू फिर्ता आउँदैन। त्यही भएर होसियार रहनु होला। यो भिडियो सबैमा सेयर गरिदिनु होला। हस् त, धन्यवाद, आजको लागि यति नै। र मेरो युट्युब च्यानल कृष्ण साखी 123 मा गएर सब्सक्राइब गरिदिनु होला। मैले हरेक दिन भन्ने गर्छु ताकि यस्तै यस्तै जनचेतनामूलक भिडियो होस् या सामाजिक विकृति विसङ्गति अथवा कसैलाई खबरदारी गर्नु छ भने त्यो सम्पूर्ण भिडियोको जानकारी तपाईँले पाउन सक्नुहुन्छ। साथै कृष्ण साखी फेसबुक पेजमा गएर पनि फलो गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।